पटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे सुमुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। ध्येयं सदा परिभवघ्नमभीष्टदोहम् तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यम् भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतम् वन्दे महापुरुषते चरणारविन्दम्। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो। अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु नन्दनन्दन भगवान श्रीकृष्णको वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवतलाई हृदय दरबारमा सजाउँदै व्यासमा सम्पूर्ण परिकरहरूसहित विराजमान हुनुभएका लक्ष्मीनारायण भगवानको चरण कमलमा कोटि नमन अर्पण गर्दै भगवान श्री पशुपतिनाथको चरण कमलमा कोटि नमन अर्पण गर्दै सम्पूर्ण देवी देवताको चरण कमलमा कोटि नमन अर्पण गर्दै मेरो धार्मिक तथा आध्यात्मिक क्षेत्रको प्रत्यक्ष तथा अप्रत्यक्ष प्रथम गुरु वाचन शिरोमणि स्वर्गीय नारायण प्रसाद पोखरेल गुरुमा श्रद्धासुमन अर्पण गर्दै भागवत अध्ययनको अभिलाषालाई पूर्णता दिलाउनको लागि सुरुवातमा भागवत अध्ययन गराउनुहुने आदरणीय गुरु वरदान थपलिया, त्यसै गरी वृन्दावनमा मलाई श्रीमद् भागवत रामायण अध्ययन गराएर मेरो शुभेच्छुक तथा भक्तजनहरूको अगाडि भगवानको महिमाहरूलाई कथाहरूलाई रस भरेर प्रस्तुत गर्न योग्य बनाउनुहुने आदरणीय गुरु ईश्वर उपाध्यायज्यू लगायत सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष गुरुदेवहरूको चरण कमलमा नमन अर्पण गर्न चाहन्छु। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति, त्यसै गरी झाँक्री सङ्घ, हिन्दू सङ्घ नेपाल, करौली शङ्कर पूर्वी मुक्तिधाम नेपाल लगायत विश्व हिन्दू महिला सङ्घ, धेरै धार्मिक तथा सामाजिक सङ्घ संस्थाहरूले एकै ठाउँमा उपस्थिति भएर आराध्य देव भगवान श्री पशुपतिनाथको प्राङ्गणको पनि सबैभन्दा मुटु भुवनेश्वरीमा आयोजना भइराखेको यस महान पुण्य कर्ममा सहभागी हुने अवसर दिनुहुने, निमन्त्रणा गर्नुहुने सागर थापा दाई र उहाँको सम्पूर्ण परिवार, त्यसैगरी आयोजक सम्पूर्ण समितिमा एकमुष्ट रूपमा हार्दिक कृतज्ञता आभार प्रकट गर्न चाहन्छु। यस कार्यक्रमलाई विभिन्न तह र तब्कामा रहेर सफल पार्नको लागि खटिनुभएका सबै सबै महानुभावहरूलाई एकमुष्ट रूपमा सम्झन चाहन्छु। त्यसैगरी भगवानका अमृतरूपी कथाहरूलाई अझै माधुर्य एवं रसपूर्ण बनाउनको लागि सङ्गीतबाट साथ दिनको लागि पाल्नुभएका सम्पूर्ण सङ्गीतमा खटिरहनुभएका कलाकार टिमलाई सम्झन चाहन्छु। विशेष गरी आफ्नो व्यस्त समय हाम्रो लागि यो कार्यक्रमलाई सफल बनाउनको लागि छुट्याएर पाल्नुभएका तमाम बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, समस्त भक्तजनहरूमा पनि कृतज्ञता अर्पण गर्दै जो जति यहाँ मैले एकमुष्ट रूपमा सबैको नाम लिएको छु, सबैलाई व्यक्तिगत रूपमा सम्झिने फुर्सद भएको छैन, यसको लागि माफी पनि चाहन्छु। उद्घोषिकाज्यूले रामकथा भन्नुभयो। रामकथा आज सुरुवात हुँदैन, रामकथा 8 गतेदेखि छ। मलाई आयोजक परिवारले यसपालि सुनौलो मौका प्रदान गर्नुभएको छ। म पहिलोचोटि रामकथा यहाँहरूलाई सुनाउने कोसिस गर्दैछु। रामकथा सुन्नको लागि हजुरहरू 8 गतेदेखि उपस्थित हुनुपर्छ र भागवत पनि मैले श्रवण गराउनेछु। अहिलेको बिचमा चाहिँ म केही प्रसङ्गका कथाहरू जोड्दै यहाँहरूलाई भजन कीर्तनमा नै अग्रसर हुनको लागि आग्रह गर्छु। अगाडिको पुरै ठाउँ खाली छ, त्यति टाढा भइयो भने टाढै भएको आभास हुन्छ, मिल्छ भने अलि अगाडि अगाडि नजिक नजिक आइदिनको लागि पनि समस्त भक्तजनहरूलाई अनुरोध गर्दै विघ्नहर्ता सिद्धिकर्ता भगवान गणेशको भजनबाट यो भजन सन्ध्यालाई हामी अगाडि बढाउँदैछौँ। जय गणेश जय गणेश, विघ्नहर्ता सिद्धिकर्ता जय गणेश।
हरि जय गणेश जय गणेश, विघ्नहर्ता सिद्धिकर्ता जय गणेश।
सबैले
जय गणेश जय गणेश, विघ्नहर्ता सिद्धिकर्ता जय गणेश।
सबै भक्तहरूले गणेशजीको नाउँमा माथि हात गरेर ताली।
बोलो लम्बोदर भगवान गणेश की।
जय गणेश जय गणेश, देवको देव महादेव र पार्वतीको पुत्र। जय गणेश जय गणेश, तिम्रै नाम हो बाधा अड्चन फुकाउने सूत्र।
जय गणेश जय गणेश, विघ्नहर्ता सिद्धिकर्ता जय गणेश। जय गणेश जय गणेश, विघ्नहर्ता सिद्धिकर्ता जय गणेश।
जय गणेश सबैले हात माथि गरेर ताली बजाएर है, एक फेर आफ्नो लागि, एक फेर भगवानको लागि।
जय गणेश जय गणेश, विघ्नहर्ता सिद्धिकर्ता जय गणेश। विघ्नहर्ता सिद्धिकर्ता जय गणेश।
हरि ओम।
हरि बोल।
जनको रक्षा गर्ने धन सम्पत्ति दाता। जय गणेश जय गणेश, रिद्धि सिद्धि पति तिमी कुमारजीको भ्राता।
हरि जय गणेश जय गणेश, विघ्नहर्ता सृष्टिकर्ता जय गणेश। जय गणेश जय गणेश, विघ्नहर्ता सृष्टिकर्ता जय गणेश। जय गणेश जय गणेश, विघ्नहर्ता सृष्टिकर्ता जय गणेश। हरि विघ्नहर्ता सृष्टिकर्ता जय गणेश। श्री गणेशाय भगवान की जय। हरि बोल।
जय गणेश जय गणेश, मुसासँग सवार गरी डुल्छौ तिनै लोक। जय गणेश जय गणेश, तिम्रै कृपा परेपछि हट्छ हाम्रो शोक।
हे जय गणेश जय गणेश, विघ्नहर्ता सिद्धिकर्ता जय गणेश। जय गणेश जय गणेश, विघ्नहर्ता सिद्धिकर्ता जय गणेश। जय गणेश जय गणेश, विघ्नहर्ता सिद्धिकर्ता जय गणेश। हरि विघ्नहर्ता सिद्धिकर्ता जय गणेश। हरि विघ्नहर्ता सिद्धिकर्ता जय गणेश।
नारायण।
हरि हरि।
हाम्रो आयोजक परिवार कोही हुनुहुन्छ भने मलाई अलिकति फलफुलको व्यवस्था गरिदिनको लागि अनुरोध गर्छु। यहाँ धेरै टाढा टाढाबाट वृद्ध वृद्ध बुवा आमा भक्तहरू आउनु भएको छ आशीर्वाद दिनको लागि। त्यति भिडभाड छैन। प्रत्यक्ष आएर मलाई धेरैले सोध्नु भएको थियो, पशुपतिमा कार्यक्रम हुँदै रहेछ, कहाँ हो, कहिलेसम्म हुन्छ, हजुरलाई आएर प्रत्यक्ष भेट्न पाइँदैन होला, आशीर्वाद लिन पाइँदैन होला भन्नुभएको थियो। मैले व्यवस्थापन म गर्छु, हजुरहरू आउनुहोस् भनेको थिएँ। र हाम्रो भिडभाड भएको बेलामा अलिकति गाह्रो हुन्छ, नभएको बेलामा उहाँलाई यहाँ आएर आशीर्वाद लिनको लागि यहाँहरूले व्यवस्थापन गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। अलिकति फलफुलको व्यवस्था चाहिँ गरिदिनु होला। निकै पावन भूमि, आराध्य देव भगवान श्री पशुपतिनाथको प्राङ्गण मुटु भुवनेश्वरीमा यति महान कार्यक्रमको, यस्तो पुण्य कार्यक्रमको आयोजना भएको छ कि यो हाम्रो परम सौभाग्य। धेरै कथाका कार्यक्रमहरू, पुराणका कार्यक्रमहरू ठाउँ ठाउँमा भइराखेका छन्, तर नेपालकै महात्म्य र पशुपतिकै महात्म्य चाहिँ इतिहासमा पहिलोचोटि हुँदैछ। यो महात्म्यको बारेमा ज्ञान ग्रहण गर्नको लागि साउनको 31 गतिसम्म यहाँहरू हरेक दिन उपस्थित भएर हामीलाई सफल बनाउनको लागि साथ दिनुहुनेछ भन्ने कुरामा हामी आशावादी पनि छौँ। 8 गतेदेखि रामकथा छ। यहाँहरू रामकथा सुन्नको लागि अवश्य पनि पाल्नुहोला। आज चाहिँ म भजन कीर्तनमा केही समय यहाँहरूलाई भक्तिभाव जगाउनको लागि उपस्थित भएको छु। हामी सबै यो संसारमा आयौँ। आइसकेपछि जब मान्छेको जन्म हुन्छ, जन्मसँगै मृत्यु हुन्छ, हो कि होइन? जन्मेको दिन मृत्युले बैना मारिसकेका हुन्छ रे। आएको मान्छे जसरी नि जानै पर्यो।
ढिलो चाँडो मात्रै हो, अगाडि र पछाडि मात्रै हो। जति जे भए पनि, जत्रा बिल्डिङ भए पनि, जति भाइ छोरा जति बहिनी छोरी भए पनि, जति धन सम्पत्ति भए पनि छोडेर जानै पर्छ। धेरै हुनेले मर्यादिन भारी हालेर लान पाउने पनि होइन, हुँदै नहुनेले ऋण खोजेर लान पर्ने पनि होइन। जे जति छ यही धरामा, यही पृथ्वीमा, यही संसारमा छोडेर जाने हो कि होइन? छोडेर त यहीँ छोडेर जाने, तर कोही कोही चाहिँ सँगै लाने जस्तो गरेर अचम्मै गर्छन्, के गरे हो त्यस्तो भगवान्। जब हाम्रो मृत्यु हुन्छ केवल दुई चिज मात्रै हामीसँग जान्छ। धर्म गरे रहेछ भने, पुण्य गरे रहेछ भने पुण्यसँगै जान्छ, पाप गरे रहेछ भने पापसँगै जान्छ। अरू बाँकी कुरा जम्मै यही धरतीमा छोडेर जाने हो। जानु त छँदैछ। अब यो कलियुगको बेला छ, धर्म कर्म कीर्तन मनन भजनतिर त्यति मन यज्ञ जप तपतिर पनि लाग्दैन। तर मर्ने रे भनिसकेपछि डर सबैलाई लाग्छ, काल आउने रे भनिसकेपछि डर सबैलाई लाग्छ, हो कि होइन? हो भने हो कि होइन भने हो? त्यता हो होइन भने नि डर चाहिँ लाग्छ। अरू बेलामा चाहिँ यसो घरको परिवार जानहरूलाई घुर्क्याउनको लागि मलाई त काल आएर लए पनि हुन्थ्यो, म मर्न पाए पनि हुन्थ्यो, अरूलाई आउने काल मलाई किन नआएको भन्छन् भन्न चाहिँ। तर अलिकति टाउको दुख्यो भने औषधि ल्याइदेऊ न, डाक्टर बोलाइदेऊ, मलाई हस्पिटल लगिदेऊ भनेर फेरि भन्ने पनि हामी नै हो भगवान्। अरू बेलामा चाहिँ बार्गेनिङ गरे। अब मर्नै पर्ने भइसकेपछि, मरेर जाने भइसकेपछि जीवनभरि कुनै पुण्य कर्म नगरे पनि अन्तिममा गति र मुक्ति हुनको लागि के गर्ने भन्दा भगवानको रामको नाम जप्ने। जीवनमा दुई कुरा मान्छेले कहिल्यै पनि भुल्न हुँदैन। एउटा हातमा काम भुल्न हुँदैन, अर्को मुखले राम भुल्न हुँदैन। काम पनि चाहिन्छ, काम मात्रै गरेर राम भएन भने पनि हुँदैन। राम पनि चाहिन्छ, राम मात्रै भन्ने काम नगर्ने, काम नगर्ने राम मात्रै भन्ने यसरी हुँदैन, दुइटै चाहिन्छ। त्यही भएर अन्तिममा गति मुक्तिको लागि सम्झिने कसलाई भनेको रामलाई। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो।
नारायण सबैजनाले है रामको नाममा है।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो। है जिन्दगीको भर छैन कहिले मर्ने हो। श्री रामचन्द्र भगवान की।
नारायण। भागवतमा एउटा प्रसङ्ग छ, अन्त्य परिसकेपछि मुक्ति पाउनको लागि, गति पाउनको लागि कसलाई सम्झिने भन्ने प्रसङ्ग छ। जब पाण्डवहरूमध्ये साइलो चाहिँ भाइ अर्जुन पराक्रमी, अर्जुनको बुहारी उत्तरा गर्भवती थिइन्। त्यतिखेर उत्तरालाई गुरुपुत्रले हानेको बाणले पेटमा रहेको बच्चालाई नष्ट गर्नको लागि निकै कष्ट परिरहेको थियो। कष्ट परिसकेपछि माता कुन्तीले भन्नुभयो, उत्तराले पनि महसुस गर्नुभयो, अब अन्त गएर अरूलाई पुकार गरेर, अरूको शरणमा परेर, अरूसँग रोएर, अरूसँग कराएर, अरूसँग चिच्याएर मुक्ति सम्भव छैन, रक्षा सम्भव छैन। अन्त्यमा सम्झिने कसलाई भनेको भगवान कृष्णलाई पुकार गर्ने। किनभने उत्तरालाई के थाहा थियो भने आफ्नो सासू द्रौपदीले पनि भगवान कृष्णमा नै आफूलाई समर्पण गरेर चिरहरणमा रक्षा गरेको उनलाई थाहा थियो। आफ्नो बुढी सासूले पनि दुःख पर्दा भगवान कृष्णकै नाम जपिरहेको उनलाई थाहा थियो। ससुराहरूले पाण्डवहरूले पनि कृष्णकै गुणगान गाउने र उत्तराले पनि आफ्नो पेटमा रहेको बच्चालाई नष्ट गर्नको लागि अश्वत्थामाले बाण प्रहार गरेर साह्रै पीडा र कष्ट भइसकेपछि भगवानलाई नै पुकार गर्नुभएको थियो। त्यसै गरी रानी द्रौपदी पाँच पाँचवटा पाण्डवहरू, पाण्डव भनिसकेपछि सम्पूर्ण कुरा ती पाँच भाइमा धर्म पनि भएको, रूप पनि भएको, बल पनि भएको, पराक्रम पनि भएको, तर पाँच पाँचवटा पाण्डवको पत्नी भएर पनि द्रौपदीको जब चिरहरण हुँदै थियो, सारी हरण हुँदै थियो धृतराष्ट्र राजाको सभामा, उनले सबैसँग हार गुहार गरिन्, भीष्म पितामहलाई हार गुहार गरिन्, राजालाई हार गुहार गरिन्, माताहरूलाई गुहार गरिन्, आफ्नै पतिहरूलाई कसैले रक्षा नगरिसकेपछि अन्त्यमा अब मेरो रक्षा श्रीकृष्ण बाहेक अरू कसैले गर्न सम्भव छैन भनेर श्रीकृष्णको पुकार गरेको प्रसङ्ग छ। हे कृष्ण, साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। सबैले ताली बजाएर है भजनमा चाहिँ।
लुट्दैछ नि हेर, साह्रै पनि इज्जतलाई लुट्दैछ नि हेर। हे कृष्ण, साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। जता हेऱ्यो त्यतै देख्छु त्यही बैरीको घेरो, जता हेऱ्यो त्यतै देख्छु त्यही बैरीको घेरो। दुशासनले तानिहाल्यो यो सारीको तेरो, दुशासनले तानिहाल्यो यो सारीको तेरो। हे कृष्ण, साह्रै आपत पर्यो मलाई, साह्रै विपत्ति पर्यो मलाई। द्वारिकावासी प्रभु आऊ छिटो गरी, द्वारिकावासी प्रभु आऊ छिटो गरी। चिच्चाइ चिच्चाइ भन्छु म त तिम्रै शरण परी, चिच्चाइ चिच्चाइ भन्छु म त तिम्रै शरण परी। हे कृष्ण, साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। भारी सभा दुर्योधनको महाबल नारी, भारी सभा दुर्योधनको महाबल नारी। रजस्वला तिम्रै दिन्ती लछार पछार गरी, रजस्वला तिम्रै दिन्ती लछार पछार गरी। हे कृष्ण, साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। हे कृष्ण, साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई।
नारायण। यसरी द्रौपदी रानीले भगवान कृष्णलाई पुकार गरेर भगवान कृष्णले चीरहरणबाट बचाइसकेपछि कृष्णजीको कीर्तन गर्न थाल्नुभयो। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र, हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र, हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। सबैले हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र, हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
सात दिन पानी पर्यो आकाशको सत्र, सात दिन पानी पर्यो आकाशको सत्र, छतबाट पानी झर्यो भयो यत्र तत्र, छतबाट पानी झर्यो भयो यत्र तत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र, हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
नारायण। अब गतिको लागि, मुक्तिको लागि अन्तिममा जान पर्ने कसको शरणमा रहेछ, जप्न पर्ने कसको नाम रहेछ, थाहा भयो नि हैन हामी सबैलाई? हरि शरणम। मैले त अहिले झन् मेरो जिन्दगीमा यो कुरा व्यावहारिक रूपमा पनि उत्रिसकेको छ। कहिलेकाहीँ एक्लै हुँदा सोध्छु, भगवान कृष्णले, भगवानले हरिले मलाई शरण नदिनु भएको भए, शिरमा हात नराखिदिनु भएको भए मेरो झन् के चाल हुन्थ्यो होला, हो कि होइन? यो माया ममता, हामी अल्झिने माया ममता, छोराको माया, छोरीको माया, बाउको माया, आमाको माया, यताउता सबै जसको माया भनेको पनि यो क्षणिक माया मात्रै हो भगवान। वास्तवमा चाहिने माया भनेको, शरण दिने माया भनेको, रक्षा गर्ने माया भनेको भगवानको मात्रै। पहिला पहिला भगवानको मायामा अलिक कम, अरू मायामा धेरै खसेर हिँड्यो, त्यति बेला जिन्दगी त्यस्तै भयो। अहिले भगवानको शरणमा आइसकेपछि, भगवानको नाम जप्न थालिसकेपछि माया पनि पाएकै छु, सम्मान पनि पाएकै छु, साथ पनि पाएकै छु। संसारमा कोही नभएर भगवान मात्रै भइदिए पनि पुगिरहेछ भगवान। त्यही भएर हजुरहरूले पनि अरू भनेको यो देखावटी माया, छेडमडको माया हो। भगवानलाई नै सम्झिने, भगवानमा नै आफू समर्पित हुने, अर्पण गर्ने गर्नुपर्ने रहेछ। जिन्दगीलाई हामी जति सकारात्मक भएर जिन्दगीलाई सोच्न सक्यौँ, कुनै पनि कुरालाई जति सकारात्मक तरिकाले लिन सक्यौँ, त्यति सफलता प्राप्त हुन्छ जिन्दगीमा। मैले करिब करिब 7वटा कथाहरू गरेँ माघबाट यता। एउटा प्रसङ्ग मलाई जोड्न मन लागिरहन्थ्यो, तर उपयुक्त लागिरहेको थिएन। आज चाहिँ यहाँ अनौपचारिक प्रसङ्गहरू पनि छन् र जीवन बदल्ने केही प्रसङ्गहरू पनि मैले अनुभव गरेका, मेरै आफ्नै केही अनुभवहरू म यहाँहरूलाई साट्न चाहन्छु। यदि यहाँहरूमा धैर्यता छ भने जोरदार ताली बजाएर भगवानको नाममा जय जय भनौँ पहिला। राधे राधे। सकारात्मक सोच मानिसको जीवनमा एकदमै महत्त्वपूर्ण छ। अहिले त हामी धेरै जस्तो औपचारिक रूपमा शिक्षित पनि छौँ, कतै कतै यहाँहरूले लेखेको पनि देख्नु भएको होला। A negative mind never give you positive life. केही कुरा भए पनि नभए पनि सोच चाहिँ सकारात्मक हुनुपर्छ। कहिले पनि नकारात्मक सोचले सकारात्मक जिन्दगी ऊर्जा दिँदैन। त्यही भएर सोच चाहिँ हामीले सकारात्मक बनाउनु पर्छ। पहिला पहिला म दोहोरीको यात्रामा, गायनको यात्रामा, यो काठमाडौँको महँगीसँग जुझ्नको लागि, यो सहरमा सङ्घर्ष गर्नको लागि दोहोरी साँझबाट मैले आफ्नो यात्रा सुरु गरेको हो। किनभने मेरो कुरा मलाई भन्दा यहाँहरूलाई धेरै थाहा छ, लुकाउनु पर्ने केही छैन, छिपाउनु पर्ने केही छैन, सबै कुरा खुल्ला किताब जस्तो छ। अनि त्यति बेला म भर्खरै सङ्घर्ष गरेर अगाडि बढ्दै गर्दा दोहोरी साँझहरूमा, विभिन्न कार्यक्रमहरूमा सकेसम्म मान्छेको कलालाई भन्दा पनि सुन्दरतालाई हेर्ने चलन थियो। मलाई कहिलेकाहीँ लाग्थ्यो, दिगदार लाग्थ्यो, भगवान्सँग एक्लै पोखिन्थे पनि, भगवान् तिमीले मलाई सबै कुरा दियौ, अलिकति रूप दिया भए तिम्रो के जान्थ्यो भगवान् भनेर धेरैचोटि रिसाएँ म भगवान्सँग। अनि मैले भगवान्लाई अलि आफू सुन्दर नभएको प्रसङ्गहरू गरिसकेपछि अलि सकारात्मक तरिकाले जब सोच्ने भएँ, तब मलाई के लाग्यो भने भगवान्ले चाहिँ मलाई जोगाउनको लागि सुन्दरता नदिया रहेछन् जस्तो लाग्यो भगवान् मलाई। किनभने शरीर चट्ट परेको राम्रो राम्री केटी हिँड्यो भने केस पाकेको बुढाबाहरूको पनि मन फर्किन्छ रे। म चाहिँ रूप अलि ठिकै ठिकै भएर जोगिया रहेछु जस्तो लाग्यो। सकारात्मक सोच, त्यो सकारात्मक सोच अहिले काम लागेको छ मलाई। अनि गीत गाउन जाँदाखेरिमा मेरो त त्यति गाउने खालको स्वर पनि होइन, हजुरहरू सबैले सुन्नु भएको छ। म शब्द बुन्थेँ, टुक्का हान्थेँ। पहिला पहिला स्वर राम्रो छैन, काम लाग्दैन जेरीको भन्ने। पछि पछि दर्शक श्रोताले यति धेरै मन पराइदिनु भयो, लाइभ दोहोरीको यस्तो मार्केट आयो, हामी जस्तो नराम्रा स्वर हुनेहरूले आधी घन्टा गाएर 5-10 हजार पाउने, अनि मिठा मिठा स्वर भएकोहरू चाहिँ दिनभरि छोपेर 1000 रुपियाँ 500 रुपियाँ लिएर आउनुपर्ने, स्वर पनि राम्रै रहेछ भन्ने लाग्यो। यो सकारात्मक सोचले पनि मेरो जीवनमा काम गर्यो। र अहिले पनि जब म धार्मिक कार्यमा, आध्यात्मिक कार्यमा थालनी गर्दै गर्दा धेरै घेराबन्दी, ठुला ठुला धम्कीहरू, आरोप प्रत्यारोपहरूलाई मैले झेल्नु पर्यो। मेरो पूर्व जिन्दगीमा बितेका आरोपहरूलाई त मैले सहेँ, कति त्यस्ता आरोप र लाञ्छना पनि म माथि लागे, जुन कुरा मैले गरेकै थिइनँ जिन्दगीमा। अनि म कलाकार भएकै कारण, मैले कला क्षेत्रमा काम गरेकै कारणले कतिपयले मलाई कथा वाचन गर्न नदिनको लागि घेराबन्दी समेत गरे। तर अहिले यति ठुलो ठुलो 4वटा कार्यक्रम सानातिना गरेर 7वटा कथाको कार्यक्रम गरेँ। मलाई लाग्छ मैले 10-12 वर्ष गीत सङ्गीतको जिन्दगीमा बिताएको त्यो योगदान, त्यति बेलाको सङ्घर्षले अहिले मलाई एक वर्षमै करिब करिब यहाँहरूको माझ परिचय गरायो भगवान्। यसलाई नै मैले सफलताको सकारात्मक सोचको रूपमा लिएको छु। र मलाई त्यति बेला अप्ठ्यारो आउँदाखेरि विशेष दुई कुराले, तीन कुराले मलाई अप्ठ्यारो पारेको थियो। मैले हजुरहरूसँग भन्नै पर्छ। मलाई धेरै मिडियाहरूले बोलाउनुहुन्छ, यो विषयमा तपाईँ अन्तर्वार्ता दिनुहोस्, तपाईँ साइबर क्राइम अन्तर्गत अपराधमा जानुहोस्, तपाईँलाई यस्तो भइरहेछ, सुझाव दिनुहुन्छ। तर म के भन्छु भने मान्छेमा धैर्य र सहनशीलता भन्ने कुरो हुनुपर्छ। मलाई जसले फुलले हानेका छन्, जसले ढुङ्गाले हानेका छन्, उसलाई भगवानले फुल प्रदान गरून् भनेर म भन्छु। तर मैले नचाहे पनि भगवानले लेखाजोखा गरेर राखेका हुन्छन्। जसले जस्तो कर्म गरेको छ फल त्यस्तै पाउँछ भगवान। मलाई एकदम गाह्रो भएको बेलामा सागर दाई लगायतको टिमले सपोर्ट गरेको म सम्झन्छु। तीन कुरा थिए मलाई कथा वाचन गर्न नदिने कुराहरू। पहिलो कुरा, म घरबार बिग्रिएको महिला थिएँ। त्यसमा मेरो दोष थिएन, सायद भाग्यको दोष थियो होला। मैले चाहेर पनि मेरो घरबार रहनेवाला थिएन। मैले कुन पीडा कुन कष्ट सहेर आफ्नो जिन्दगीलाई ह्यान्डल गरेर त्यो अवस्थाबाट उठेर आएर यसरी भगवानको छत्र छायामा भगवानको मार्गमा लागेँ। त्यसको दुःख दर्द मलाई मात्रै थाहा छ। पहिलो कुरा घरबार बिग्रेको भनेर एक नम्बरमा मलाई कथा गर्न नदिने षड्यन्त्र भयो। दुई नम्बरमा पूर्व जिन्दगीमा कलाकारितामा लागेको, कलाकारमा लागेको मान्छेले कथा भन्न हुँदैन भनेर पनि घेराबन्दी भयो। त्यसलाई पनि तोडेर म निस्किएँ। र तेस्रो, छेत्रीको छोरी नारी जाति भनेर धेरै घेराबन्दी पनि भयो। मलाई घेराबन्दी गर्ने मान्यजनहरूले सुनिरहनु भएको होला, देखिरहनु भएको होला। यहाँहरू पनि मेरो गुरु हुनुहुन्छ। कति मेरा कमजोरीहरूलाई मैले हजुरहरूकै विरोधबाट सुधार्ने मौका पनि पाएको छु। अहिले नारी आमा दिदीबहिनीहरू उपस्थित नभएको 80% कार्यक्रम सफल हुँदैन, मातृशक्ति नभइकन हुँदैन। त्यही भएर जुन जुन कुराले मलाई पीडा र प्रताडना भएको थियो तिनै कुरालाई मैले मेरो शक्ति बनाएर, साहस बनाएर, ऊर्जा बनाएर हजुरहरूको समक्ष पहिला मैले स्वाध्ययन गरेको पनि भागवत, गुरुसँग पढेको पनि भागवत, यसपालि अलि फरक देशको परिस्थिति र हाम्रो गाउँ समाज घरको पनि परिस्थितिलाई मध्यनजर गरेर रामकथा भन्ने जमर्को गरेको छु। 8 गतेदेखि रामकथा हुन्छ। अरू हरेक दिन म आएर 1-2 घन्टा प्रवचन, आज चाहिँ मैले आफ्ना कुरा गरेँ किनभने मलाई अब अन्तर्वार्ता दिइरहने फुर्सद पनि छैन। म चाहन्न पनि धेरै बितेका कुराहरूलाई कोट्याउन, सबैलाई प्रश्न पार्नको लागि आफ्ना केही कुराहरू गरेँ र भोलिदेखि चाहिँ प्रवचन र 8 गतेदेखि कथा नै हुँदैछ। यहाँहरू सबैजना पाल्नुहोला। म मात्रै होइन, नेपालको पहिलो भागवत वाचिका साध्वी तारा घिमिरे माता, हाम्रो त्यसै गरी यहाँ सानो नानी भर्खरै 9 वर्ष लाग्नु भएको छ, उहाँले एकदमै राम्रो कथा वाचन गर्नुहुन्छ, ज्ञानवर्धक कुराहरू। अरू अन्य धेरै गुरुहरू हुनुहुन्छ, उहाँहरूको मुखारबिन्दबाट ज्ञानमयी कथाहरू यहाँले सुन्न पाउनुहुनेछ। बिचबिचमा भजन र कीर्तनहरू पनि हुनेछ। सँगै नाच्दै रम्दै रमाउँदै भगवानको नाम सङ्कीर्तन गर्दै हामी सँगै यात्रा गरेर यो भाव चढाउने अन्त द्रव्यको मात्रै कुरा हुन्छ, यहाँ भाव भक्ति र मनभित्रको अहङ्कार चढाउने भनेर यो यज्ञको प्रचार पनि भएको यहाँले देख्नुभएकै होला। हामी सबैको भाव एकै ठाउँमा राखेर अगाडि बढ्नुपर्छ भन्ने सन्देश यहाँहरूलाई छोड्दै अब म एउटा भजन गाउँछु, नाच्ने खालको भजन। त्यसपछि हाम्रो सानो नानी दिप्सना नानीको कथा हामी श्रवण गर्नेछौँ र अरू कथा प्रसङ्गलाई हामी भोलिका पर्सिका बसाइहरूमा निरन्तर गर्दै जानेछौँ। राधे राधे। झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोडा लिन।
झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा। झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, लिन आइदेऊ है जोडा।
जति जति कथा सुन्यो मनातिन्छ झनै, जति जति कथा सुन्यो मनातिन्छ झनै, कृष्णकाले नक्कलीले चोरिसक्यो मनै। झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा।
झल झल्केको मोडा लिन आइदेऊ है जोडा। झल झल झल्केको मोडा को मोरा लिन आइदेऊ है जोडा, लिन आइदेऊ है जोडा। जय श्री राधे।
राधिकाको नाम सँगसँगै बाँच्ने कृष्णका छन्, राधिकाको नाम सँगसँगै बाँच्ने कृष्णका छन्, वृन्दावनमा गोपीसँग नाच्ने कृष्णका छन्। झल झल झल्केको
मोरा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोरा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोरा लिन आइदेऊ है जोडा, लिन आइदेऊ है जोडा।
अब हामी नेपालको कान्छी कथावाचिका उहाँको मुखारविन्दबाट केही मिठा कथाका प्रसङ्गहरूलाई श्रवण गर्छौँ र अनौपचारिक रूपमा यहाँहरूलाई आज केही कथा र भजनको प्रसङ्गहरूलाई यहीँ विश्राम लिएको जानकारी गराउँदै म करिब करिब साउन महिनाभरि नै प्रवचन र कथाको माध्यमबाट हजुरहरूको बिचमा रहने नै छु। गाउँ समाज वरपर सबै बुवा आमा दाजुभाइ दिदीबहिनी भक्तजनहरूलाई यो पावन पुण्य धाममा कथा श्रवण, प्रत्यक्ष कथा श्रवणको लागि लिएर आउनुहुनको लागि हजुरहरूलाई फेरि पनि अनुरोध गर्दै एकैछिन ओझेल पर्न चाहन्छु। राधे राधे, जय शम्भु।